आजको यस भिडियोमा हामी काठमाडौँ तराई Madhesh द्रुतमार्गको काठमाडौँ खण्डको पछिल्लो निर्माण प्रगतिको बारेमा जानकारी दिनेछौँ। लामो समयदेखि खोकना क्षेत्रको 6.5 kilometre खण्ड विवादका कारण निर्माण कार्य अघि बढ्न सकेको छैन। त्यसैले उक्त समस्यापछि समाधान गर्ने रणनीति अनुसार अहिले Farsidol डुकुछापतर्फको कामलाई प्राथमिकता दिँदै निर्माण प्रक्रिया तीव्र बनाइएको छ। बाढी र पहिरोबाट सडक तथा संरचनालाई सुरक्षित राख्न प्रयोग भइरहेको विशेष जाली wire mesh कसरी जडान गरिँदैछ भन्ने प्रक्रिया विस्तारमा हेर्न सक्नुहुन्छ। यो प्रविधिले ढुङ्गा खस्ने तथा माटो बग्ने जोखिमलाई कसरी नियन्त्रण गर्छ भन्ने पनि भिडियोमा देखाइएको छ। त्यसैले यो जालीको प्रयोग कसरी भइरहेको छ भन्ने सम्पूर्ण दृश्य हेर्नका लागि video अन्तिमसम्म हेर्नुहोला। माथिबाट खस्ने ढुङ्गा र बग्ने माटोको सम्भावित जोखिमलाई पूर्ण रूपमा रोक्न अहिले यहाँ ठूला र मजबुत पर्खालहरू तीव्र गतिमा खडा गरिँदैछ। यस क्षेत्रलाई सुरक्षित बनाउनका लागि यो पर्खाल निर्माणको कामलाई विशेष प्राथमिकताका साथ अघि बढाइएको हो। जोखिम नियन्त्रणको कामसँगै यहाँ यो विशाल पुलको pillar निर्माणको दृश्य पनि हेर्न सक्नुहुन्छ। बाटो र वरपरको क्षेत्रलाई सुरक्षित राख्दै यो ठूलो पुल खडा गर्नका लागि अहिले धमाधम pillar उठाइँदैछ। तराई Madhesh द्रुतमार्ग fast ट्र्याकको सुरु बिन्दु Lalitpur स्थित खोकनाको 3.3 किलोमिटरको विवाद थाती राखेर Farsidol डुकुछाप खण्डतर्फ काम अघि बढाउने तयारी गरिएको छ। उक्त खण्डको 3.2 kilometre मा सुरुको विस्तृत परियोजना प्रतिवेदन DPR संशोधन गरेर दुईवटा पक्की पुल बनाउन लागि हो। खोकना Farsidol खण्डको विवाद सुल्झिन नसकेपछि fast ट्र्याकको प्रस्थान बिन्दु नै परिवर्तन गर्ने तयारी गरिएको छ। अब Chobhar स्थित सुक्खा बन्दरगाहलाई समेट्ने गरी नयाँ सुरुवाती बिन्दु प्रस्ताव गरिएको छ, जसले गर्दा सुक्खा बन्दरगाहको पहुँच पनि सहज हुनेछ। तर यो नयाँ root स्वीकृत भएमा 70.97 किलोमिटरको यो द्रुतमार्ग 1.5 किलोमिटरले लम्बिनेछ भने आयोजनाको लागत समेत केही बढ्नेछ।
यहाँ देख्न सक्नुहुन्छ, निर्माण क्षेत्रको भिर वा डिललाई सुरक्षित बनाउन आधुनिक भित्ते प्रविधि भिरालो जमिन संरक्षण प्रणालीको प्रयोग भइरहेको छ। बाढी र पहिरोबाट सडक तथा संरचनालाई सुरक्षित राख्न यहाँ विशेष जाली wire mesh जडान गरिँदैछ। लगभग 20 fit माथि भिरको माथिल्लो भागदेखि नै बिछ्याइएको यो हरियो र बलियो जाली प्रविधिले माथिबाट ढुङ्गा खस्ने तथा माटो बग्ने जोखिमलाई पूर्ण रूपमा नियन्त्रण गर्दछ। यसरी माटो र भिरलाई अड्याएर सडक निर्माणलाई अझ मजबुत र सुरक्षित बनाउने काम भइरहेको छ। भिर वा डिललाई सुरक्षित राख्न र पहिरो खस्न नदिनका लागि यहाँ आधुनिक प्रविधिको प्रयोग भइरहेको छ। यस अन्तर्गत बलिया र लामा लामा फलामका डन्डीहरूलाई अत्याधुनिक machine मार्फत माटोको धेरै भित्रसम्म गाडिएको छ। माटो नेलिङ, जसले भिरको माटो र चट्टानलाई नखिस्किने गरी एकै ठाउँमा कसेर राख्छ र संरचनालाई थप मजबुत बनाउँछ। भिर तथा डिलको सबैभन्दा माथिल्लो भागमा अहिले नाली निर्माणको काम तीव्र गतिमा भइरहेको छ। सडकको भिरपट्टिको भाग खस्न नदिन र माटोलाई मजबुतसँग अड्याएर राख्न पक्की पर्खाल खडा गरिएको छ। खास गरी बर्खायाममा पर्ने पानीले सडक र भिरलाई कुनै क्षति नपुर्याओस् भनेर यहाँ गुणस्तरीय ढलान र पानी निकासका लागि व्यवस्थित नाली निर्माणको कार्यलाई विशेष प्राथमिकताका साथ अघि बढाइएको छ। काठमाडौँ तराई Madhesh द्रुतमार्गको निर्माण म्याद सकिन 11 महिना मात्र बाँकी हुँदा भौतिक प्रगति 48%मा सीमित छ। काठमाडौँ तराई Madhesh द्रुतमार्ग fast ट्र्याकको म्याद चैत 2083 सम्म मात्र भए पनि यस अवधिमा काम सकिने छाटकाट छैन। उक्त समयभित्र काम नसकिने भएकाले कम्तीमा 3 वर्ष समय थप गर्नुपर्ने सरोकारवाला निकायको सुझाव छ। अहिलेसम्म आयोजना निर्माणको भौतिक प्रगति 48% रहेको छ।